नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहन्छौं र व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि धादिङ क्षेत्र नम्बर 2 का एमाले सांसद गुरु प्रसाद बुर्लाकोटीलाई आमन्त्रण गरेका छौं। एमाले सांसद गुरु प्रसाद बुर्लाकोटीसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न राखिदिनुहोला। हामीले धादिङ क्षेत्र नम्बर 2 का एमाले सांसद गुरु प्रसाद बुर्लाकोटीलाई आमन्त्रण गरेका छौं र सँगै श्रोता मित्रलाई आग्रह गर्छौं, रेडियो सुन्दै गर्नुभएका श्रोता मित्र, तपाई धादिङ सँग सम्बन्धित हुनुहुन्छ अथवा धादिङको मतदाता हुनुहुन्छ, त्यसमा पनि क्षेत्र नम्बर 2 कै मतदाता हुनुहुन्छ भने तपाईले अझ बढी जागरुकता देखाइदिनु होला। तपाईका जनप्रतिनिधिप्रति तपाईका कस्ता गुनासा छन्, उहाँको कार्यशैली, उहाँको काम कारवाही तपाईलाई कतिको चित्त बुझेको छ, धादिङ क्षेत्र नम्बर 2 मा उहाँले के गर्नुभएको छ र उहाँको राजनीतिक चरित्र स्वभाव कस्तो छ। गुरु प्रसाद बुर्लाकोटी तपाईले खोजेको जस्तो नेता बनिरहनु भएको छ कि अथवा तपाईले सोचे भन्दा भिन्न हुँदै हुनुहुन्छ? तपाईले कम्तीमा खबरदारी गर्न सक्नुहुन्छ। कार्यक्रम श्रोतासँग सांसदबाट धादिङ क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित भएर संविधान सभा हुँदै व्यवस्थापिका संसदमा पुग्नुभएका एमाले सांसद गुरु प्रसाद बुर्लाकोटीसँग हामी आज छलफल गर्ने प्रयास गरिराखेका छौं। फेरि पनि आग्रह गर्छौं, सम्बन्धित क्षेत्रका मतदाता श्रोता मित्रले फोन गरिदिनु भयो भने र प्रश्न राखिदिनु भयो भने हामीले हाम्रा जनप्रतिनिधिलाई जुन ढङ्गबाट उत्तरदायी बनाउन खोजिराखेका छौं देशप्रति, नागरिकप्रति, आफ्नो क्षेत्रप्रति, त्यो फलदायी हुन सक्छ। कार्यक्रमको उद्देश्य पूर्ति हुन सक्छ, तपाईँको उद्देश्य पनि पूर्ति हुन सक्छ। देशप्रति, समाजप्रति, राजनीतिप्रति पनि दलहरू उत्तरदायी छैनन् र तिनका नेता कार्यकर्ता पनि उत्तरदायी छैनन्। अनुदार र अनुत्तरदायी राजनीतिका कारण मुलुक दिन प्रतिदिन कमजोर बनिराखेको छ। मुलुक कमजोर बने सँगसँगै तपाई हाम्रो भविष्य पनि अन्यलमा छ। संविधान जारीपछि मुलुकले एक किसिमको गति समात्ला, मुलुकमा कम्तीमा विकासका सम्भावनाहरू खुल्लान्, यो फेरि पनि सपनाको कुरा भइसकेको छ। संविधान जारीपछि बरु सत्ता चलखेलमा मात्रै प्रमुख दलहरू केन्द्रित रहे। संविधान जारीपछि दुई दुईवटा सरकार परिवर्तन भइसकेका छन्। यस अर्थले पनि हाम्रा राजनीतिक दलहरू सत्ताका लागि मात्रै बढी केन्द्रित हुन्छन् र नागरिकप्रति त्यति जवाफदेही छैनन्। हामी हाम्रा जनप्रतिनिधिलाई देश र नागरिकप्रति जवाफदाही देही बनाउने प्रयत्नमा जुटिराखेका छौं। कार्यक्रम श्रोतासँग सांसदका माध्यमबाट हामीले आज धादिङ क्षेत्र नम्बर 2 का एमाले सांसद गुरु प्रसाद बुर्लाकोटीलाई आमन्त्रण गरेका छौं। उहाँको टेलिफोन सम्पर्क हुँदैछ, हामी उहाँसँग कुराकानी गर्छौं। 400 65 23 400 65 26 मा तपाईँले फोन गर्न सक्नुहुनेछ। उहाँको सम्पर्क अझै हुन सकेको छैन। हामी उहाँसँगको सम्पर्कलाई स्थापित गराउने प्रयत्न गरिराखेका छौँ। उहाँले घरको फोन पनि उठाइरहनु भएको छैन र मोबाइल पनि उठाइरहनु भएको छैन। समय हामीले लिएका थियौँ उहाँसँग कुराकानी गर्नका लागि। धादिङ क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित हुनुभएका एमाले सांसद गुरु प्रसाद बुर्लाकोटीसँगको छलफल तपाईँले आज सुन्न सक्नुहुनेछ। तपाईँ यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400 65 26 मा फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। हाम्रो टेलिफोन सम्पर्कमा एमाले सांसद गुरु प्रसाद बुर्लाकोटी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
निकै व्यस्त हुनुहुन्छ कि क्या हो?
होइन, व्यस्त त समय व्यस्तै छ।
अब दशैंको व्यस्तता कि राजनीति व्यस्तता त मान्यज्यू?
होइन, यस्तो हुन्छ, अब हाम्रो व्यस्तता भनेको अब एउटा त अब संसदीय गतिविधिको व्यस्तता यसै भइहाल्यो, दोस्रो नजिकको जिल्ला छ, त्यसले गर्दाखेरि अब हरेक एक दिन दुई दिन बिराएर जिल्लाको विभिन्न प्रोग्राममा जानुपर्छ, यसै व्यस्त भइहाल्यो। तेस्रो अलिकति काठमाडौँ रहँदा हाम्रो के छ भने हाम्रो जिल्लाबाट अत्यधिक औषधि उपचारको लागि आउने ठाउँ भने काठमाडौँ हो र हाम्रो समयको धेरै प्रतिशत चाहिँ त्यो बिरामीहरू को व्यवस्थापन होइन, कहाँ के कसो सल्लाह आदिमा पनि जान्छ, त्यो भएको हुनाले व्यस्त छौँ।
हजुर मान्यज्यू, अब संसदीय व्यस्तता कर्मकाण्डी भत्ता पचाउने, धादिङको गतिविधिको व्यस्ततामा अब धादिङमा अनेकन किसिमका डनगिरीहरू चल्छन् क्यारे, विशेष गरी गिटी बालुवाको कुरा निकै चर्चामा आउँछ, त्यसको व्यस्तता र बिरामी भनेको कार्यकर्ता आफन्त परे भने त्यसको व्यस्तता, न सामान्य जन धादिङको गरिब आयो भने नदेखेको जस्तो, यस्तो त होइन नि, म गलत त छैन नि, म गलत छु भने सुधार्न सक्नुहुन्छ तपाईँले?
होइन, त्यो तपाईँले पुरै अलिक नेगेटिभ उसबाट जानुभयो है, होइन, नेगेटिभ उसबाट वेबबाट जानुभयो, त्यस्तो होइन।
अनि मलाई सुधार्नुहोस् भनेको छु मैले।
त्यस्तो के होइन भनेदेखि जस्तो अस्ति मार्पाकमा एक्सिडेन्ट भयो, त्यो मार्पाकको एक्सिडेन्टमा अब हामी अस्ति चाहिँ 4-5 जना सांसदहरू सबै गएर गृह मन्त्रालयलाई भनेर त्यहाँ निःशुल्क औषधि उपचारको व्यवस्था गऱ्यौँ। जब त्यो घाइतेहरू म कोही पनि चिन्दिनँ, अनि त्यो त कार्यकर्ता मात्रै भन्ने त भएन।
मानिज्यू यहीँनिर हजुर मानिज्यू यहीँनिर तपाईँको राजनीतिक जीवन 4 दशक लामो भएन?
भयो किन नहुनु, अझ बढी भयो, बढी भयो।
भयो नि, अझ बढी भयो है। अब हेर्नुहोस् न, कहिलेसम्म तपाईँले एउटा नागरिकलाई औषध उपचार गर्न सिफारिस बोकेर सिंहदरबार, मन्त्रालय, अस्पताल अथवा होइन कहिलेसम्म धाउने?
होइन होइन, त्यो सिफारिसको कुरा होइन,
होइन, मैले तपाईँलाई एकदमै एकदमै जायज प्रश्न गर्दैछु है।
होइन होइन, यस्तो यस्तो
तपाईँको राजनीतिक जीवनका 4 दशक लामो समय बितिसकेको छ।
तपाईँ सुन्नु न, त्यो सिफारिस गर्ने कुरा होइन कि। एउटा कुरो के बुझ्नुहोस् भने कानुनले एउटा परिभाषित गरिदिया हुन्छ होइन, एक्सिडेन्ट भएपछि त्यो एक्सिडेन्टको गाडीवाला मान्छेको त्यसैले बिहोर्नुपर्छ भनेर अब रोड पर्मिटका कुराहरू गरे हुन्छ, भाजु जम्मै ठाउँमा सडक बने, सडक बनेपछि गाडी चलाउँछ मान्छेले। अब जे होस् अहिले केही केही झन्झटहरू छन् के, त्यसो भएको हुनाले चाहिँ हामीले अब यो ठुला ठुला दुर्घटनाहरू चाहे पर्मिट पार रोड होस् नहोस् सरकारले औषधि गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो के।
त्यसो भए यही हजुर, त्यसो भए कहिलेसम्म बिरामीहरूलाई अस्पताल तपाईँ सांसदको हैसियतमा पुगेर उपचार गराउनुहुन्छ?
होइन होइन, त्यो अस्पताल पुर्याउने मात्रै होइन,
यो दुर्घटनाभन्दा तपाईँले 3 नम्बरमा बिरामीहरूको उपचारका लागि अस्पताल धाउनुपर्छ, धादिङ नजिक छ भन्नुभएको छ नि, यस अर्थले।
होइन होइन, यस्तो हुन्छ। त्यो धाउने कुरा भनेको कुरा के हो भने नि, कसैलाई कुनै खालको सल्लाह दिनुपर्छ, कसैलाई के भन्नुपर्छ होइन, सल्लाह दिने कुराहरू हुन्छ, कुन डाक्टर बाठा कुन हस्पिटलमा जाँदाखेरि उचित हुन्छ, यो सबै पक्षहरू हुन्छन् नि त।
अनि यही त भने यो काम सुन्नु न मानिज्यू, यो काम तपाईँहरूको हो कि यो काम तपाईँहरूको हो कि एउटा सिस्टममा जस्तै अस्पताल राम्रा भइदिनु,
त्यस कारण सुन्नु न, तपाईँ बिरामी माननीयले अब बिरामी भेट्न जाँदा सुन्नु न, सुन्नु, त्यो होइन होइन, त्यो होइन, तर सुन्नु न, तपाईँले सिद्धान्तमा जे जे कुराहरू देख्नु भएको छ व्यवहार फरक छ कि, त्यसकारण तपाईँ एउटा बिरामी भेट्न जान सक्नुहुन्न।
त्यही त यो व्यवहार किन हामीले यस्तो बनायौँ?
मान्यको काम बिरामी भेट्ने हो र मान्य बिहेमा जाने हो र भनेर मिल्छ र?
होइन, मिल्दैन, मिल्दैन मान्यज्यू।
मिल्दैन नि।
मैले तपाईँलाई यो भन्न खोज्दैछु, तपाईँ एउटा कार्यकर्ता बिरामी छ अस्पतालमा 1 किलो स्याउ र हर्लिक्स बोकेर भेट्न जानुहोस्, अत्यन्तै उत्तम। तर एउटा कार्यकर्ता, एउटा नागरिक, एउटा मतदातालाई उपचार गर्न लौ न डाक्टर भन्दै कुद्नुपर्ने यो स्थिति आयो भने तपाईँलाई नचिनेको मान्छेले कसरी बाँच्ने होला, कसरी उपचार गर्ने होला भने के?
होइन होइन, सुन्नु न, त्यो त आफआफ्नो जिम्मेवारी हुन्छ नि, आफआफ्नो जिम्मेवारी हुन्छ होइन। अरू अब मैले हिँड्नुपर्ने, मैले भन्नुपर्ने, मैले गर्नुपर्ने कुराहरू त गर्नुपर्छ नि। तपाईँ बिरामी भएको मान्छेलाई तपाईँ कुनै नक्षत्रबाट यहाँ उत्रिया मान्छे हो, नेपालमै जन्मेर हुर्किया मान्छे हो कि नि तपाईँ?
अनि तपाईँले नभनिकन तपाईँले यस्तो अस्पताल बनाइदिन होइन माने, यो त दुर्भाग्य, तपाईँको पनि मेरो पनि दुर्भाग्य, यो देशमा जन्म्यौ र तपाईँहरूलाई नेता बनायौँ, यही त दुर्भाग्य हो। कहाँ नक्षत्रबाट जन्मिनु
अब त्यो तपाईँले बनायो, तपाईँले बनाएर अनि के गर्नुहुन्छ त? अब यो मुलुकमै नभए जस्तो मान्छे तपाईँले कल्पना गरेर हुन्छ?
नहुने रहेछ। हामीले त खोजेको सुन्नुहोस् न माने,
अनि यो मुलुकमा जो जो जहाँ जहाँ छन् ती मध्येका राम्रो छान्ने नै हो।
अब तपाईँलाई राम्रो भनेर
अब तपाईँले सुन्नु न, तपाईँ आफूले आफैलाई मात्र राम्रो देख्ने र संसारका अरू बाँकी सबै नराम्रो देख्न मिल्छ र तपाईँले?
कहाँ राम्रो देख्छु र म? कहाँ म आफूलाई राम्रो देख्छु र? आफूलाई राम्रो देखेकै छैन। काङ्ग्रेस जस्तो देश सिँगै भुँडीमा हाल्ने हाल्ने पार्टीलाई मतदान गर्छु, एमाले जस्तो तपाईँले यस्ता कुरा गर्नेहरूलाई राम्रो पार्टी भन्छु, माओवादी जस्तो लासमाथि टेकेर शासन गर्नेहरूका मुनि बसेर म शासित भएको छु।
होइन, त्यही त तपाईँको यस्तो यो सुन्नु न, तपाईँको प्रश्न गराइ नै कस्तो हो भने सुन्नु
कहाँ राम्रो छु र म भने?
न, तपाईँ पुरै नेगेटिभ बनेर प्रस्तुत हुनुभयो कि। तपाईँले जहाँसुकै पनि एउटा बुझ्ने खोज्ने कुरा भनेको के हो भने भन्दा राम्रो हेर्ने हो। सबैको विकासको एउटा क्रम हुन्छ, त्यो विकासको क्रममा स्वाभाविक रूपले हाम्रो मुलुकको विकास क्रम पछाडि पर्या हो, होइन? यो विभिन्न राजनीतिक कारण होला, के होला, अस्ति भर्खर गणतन्त्र ल्याएछौँ हामीले, होइन? नत्र जसको गर्भभित्र जो बस्यो त्यही ठुलो मान्छे हुने एउटा प्रचलनबाट आएका हौँ। भनेपछि राजनीतिक परिवर्तन त भर्खर भर्खर सुरुवात भएको छ भने एउटा पछौटे मुलुकमा बसेर तपाईँले अहिले विश्वको उत्कृष्ट मुलुकको जस्तो भएन भनेर चिन्तित हुने कुरा होइन क्या।
मान्यज्यू, गणतन्त्रका एक दशकलाई
तपाईँको सोचाइबाट मान्छे निराश हुन्छ के। तपाईँको सोचाइबाट, सुन्नु न, तपाईँको सोचाइबाट मान्छे निराश हुन्छ।
मान्यज्यू, किन मेरो सोचाइ चाहियो? दिनका दिन पढे लेखेका मान्छेहरू हेर्नुहोस् त बाहिर गएका, हामीले त भन्नै परेन। मान्छे त निराश यति छ, निराश नभएको त राजनीतिक दलका कार्यकर्ता र नेता मात्रै।
त्यस्तो होइन, त्यो तपाईँले त्यो भनेर हुँदै हुँदैन, त्यो भन्न
मैले तपाईँसँग अलिकति विधिको कुरा गर्न खोजेको। अब हुन त तपाईँले गणतन्त्रका एक दशकलाई अस्ति भर्खर भनिदिनु भयो होइन, यस कारणले कति लामो समयपछि यो देशको स्वास्थ्य स्थिति एउटा नेताको सिफारिस बिना एउटा व्यक्तिले उपचार गर्न पाउने बन्ने हो त्यो चाहिँ पत्तो भएन। अस्पतालमा कहिलेदेखि व्यापार हुन छोड्ने हो त्यो पनि पत्तो भएन क्यारे होइन। तैपनि देश देश जस्तो छ कि छैन मान्यज्यू, छातीमा हात राखेर भनिदिनुहोस् न।
होइन, मुलुक मुलुक जस्तो छ, नभए होइन। तर कुरा यति कुरा के हो भने हामीले राजनीतिक परिवर्तन सँगसँगै एउटा आर्थिक क्षेत्रमा विकास गर्नुपर्छ पर्थ्यो, होइन? तर एउटा राजनीतिक सेटलमेन्ट बनिसकेका छैन। किन सुन्नु न, बनिसकेका छैन भने अब यो मुलुक त एकदमै तपाईँले प्रश्नै बुझेको कुरा, हिजो राजाको प्रत्यक्ष शासन थियो, त्यसलाई 46 सालमा अलिकति कमजोर जस्तो बनायो, फेरि बिस्तारै क्रमशः राजतन्त्र हाबी हुँदै आयो। त्यसपछि 52 सालबाट युद्ध सुरुवात भयो, अनि 52 सालको युद्धको ल्यान्ड हुन बल्ल बल्ल अहिले युद्धमा समेत रहेका एउटा राजनीतिक फोर्स समेत मिलेर अहिले संविधान जारी भएको छ। अनि यो संविधान कार्यान्वयनमा को लागि थोरै 10% एमपीहरूले फेरि पनि अब आफू सन्तुष्ट नभएको कुराहरू उठाइराखेको अवस्था छ। त्यसकारण के भने जब यो स्थिति छ भने हामीले यही बेलामा उल्का उपद्रवको चाहिँ ऊ भइसक्यो भनेर ठान्ने होइन,
मान्यज्यू, उल्का उल्का उपद्रव त नागरिकले कहाँ गर्न सक्छन्?
होइन?
तपाईँको जीवनकालमा तपाईँले राजनीतिक सेटलमेन्ट भएको स्थिति देख्न सक्नुहोला?
किन नसक्नु, एकदम
सक्नुहुन्छ? उमेर गणना गर्नुहोस्, 40 वर्ष बिताइसक्नु भएको छ।
एकदम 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 सकिन्छ।
7 दशकदेखि राजनीतिक उथल पुथल बाहेक मुलुकमा केही भएको छैन।
अहिले तपाईँ अरू धेरै कुरै होइन, सुन्नु न, हामीले अहिले हामीले एउटा सोच्नुपर्ने कुरा, अहिले सत्तापक्ष अब कति जिम्मेवार हुन्छ। यो संविधान संशोधनको कुरा उठाएको छ, तर संशोधन ऊ सत्तापक्ष आफैले मात्रै सक्दैन, प्रतिपक्षको साथ लिनुपर्छ।
हो, अनि अनि
प्रतिपक्षसँग अहिलेसम्म उनीहरू अब छलफलमा आएका छैनन्। अब
अनि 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 राजनीतिक सेटलमेन्ट हुन्छ। तपाईँ मसँग छलफल गर्न नआउने, हेर्न मुला भनेर यता बस्ने, उताका चाहिँ तला म छलफलमा राखौँला भनेर उता ठुस्केर बस्ने।
हुन्छ, सुन्नु न, त्यो त सुन्नु न, ए बाबा, अहिलेका होइन, त्यो होइन,
आफ्नो दुनो सोझ्याउन, विशेष गरी सत्तामा पुग्ने भर्याङ मात्रै भएको छ राजनीतिक विवाद। अनि
त्यो होइन, त्यो होइन। एउटा कुरो के भने अहिलेका प्रधानमन्त्रीजीले अब हामी मात्रै गएर बसेर सबै सेटल हुन्छ भन्ने बुझ्नु भएको छैन। किनभने म त्यसरी कमजोर छन् भनेर मूल्याङ्कन गर्दिनँ। सायद अब संविधानका के कुराहरू संशोधन गरेर अहिलेको ऊ गर्छु भन्ने उहाँहरूको धारणा होला र त्यो प्रतिपक्षसँग पनि कुरा राख्नु होला है। त्यसपछि अनि जब अहिले संविधानसँग असन्तुष्ट, अब होइन दरै ढङ्गले जाउँ भनेर भन्ने हो नि त, अब 10%ले अब्जेक्सन जनाउँदैमा संविधान बेकममा हुने होइन, तर पनि संविधानमा सबैको अपनत्व होस् भन्ने हिसाबले त्यसरी जाने हो भने अनि सेटलमेन्ट अब त सुरुवात त भइहाल्छ त,
त्यसपछि
होइन? जस्तो मान्नुहोस् न, हामीले संविधानले व्यवस्था गरे अनुरूपका 3वटा निर्वाचन सम्पन्न गरेर सबै स्थानीय तहदेखि लिएर गएर केन्द्रसम्म चाहिँ जनताले रोजेका छानेका प्रतिनिधिहरूद्वारा शासन सुरुवात भएपछि त अनि संविधानको 100% कार्यान्वयन पनि भयो, अनि मुलुकको एउटा सेटल पनि भयो, अनि त्यसपछि आर्थिक विकासतर्फ अनि मुलुक जाने खालको वातावरण बनेन।
कति
अनि तपाईँले भने जस्तो एकदम आकाश खस्यो संसार डुब्यो भन्ने त होइन त, निराश हुने हो र।
मान्यज्यू, म अहिले 40-41 वर्षको भएँ, 46 पछि प्रत्यक्ष के तपाईँहरूका यिनै कुरा आजै काय पलट भयो, आज भएन त के भयो हेरिराख्न, भोलि काय पलट हुन्छ, भोलिसम्म चाहिँ बाँच भन्दै हुनुहुन्छ। अहिलेसम्म तपाईँहरूको त्यो भोलिका कारणले मरिहाल्न सकेका छैन, के हो स्थिति थाहा छैन।
त्यसका यस्तो हो। हेलो,
46 सालदेखि भन्दैछु है, 26-27 वर्ष बित्या छ।
होइन सुन्नु न, पहिलो कुरो त 46 सालमा तपाईँ कत्रो हुनुहुन्थ्यो है। मलाई लाग्छ तपाईँलाई त्यो पञ्चायतले कसरी शासन गर्थ्यो भन्ने कुरा तपाईँलाई त्यति धेरै ज्ञान छैन।
तपाईँहरूले भाषणमा भने भने त हुनुहुन्थ्यो नि, सुनेका छौँ।
होइन, तपाईँलाई त्यो धेरै ज्ञान छैन। तपाईँको हिजोको पञ्चायतले कोही एउटा मान्छेले राजनीतिक कुरा गर्न पाउँदैन थियो।
मान्यज्यू, यहीँनिर म तपाईँलाई रोक्छु।
मै सुन्नु न, मै त्यो मान्छे हो, मै
जस्तो नि नयाँ पुस्ताले विगतमा कस्ता तानाशाह थिए, मेरा बाउले कस्तो पीडा भोगेको थियो भन्दैन।
यहाँ सुन्नु न, यहाँ
म वर्तमानमा छु, मेरो शासक बहुत शुद्ध राम्रो हुनुपर्छ र मैले भव्य जिन्दगी बाँच्नुपर्छ भन्ने सोच छ। यसकारणले पञ्चायत यस्तो थियो, राजा उस्ता थिए भनेर फकाउनु तपाईँहरूको गल्ती हो नि।
मैले सुन्नु न, अब एउटा चरण सुन्नु न, एउटा चरण 2046 साल पहिला मै त्यस्तो मान्छे हो, म 48 पटक पुलिसको हिरासतमा पुगेको छु र 2 पटक जेल बसेको छु।
फेरि मान्यज्यू, तपाईँले पाएको शास्तिको भागीदार म हुनु त मिल्दैन।
सुन्नु न, अनि सुन्नु न, अनि 46 सालको आन्दोलनभन्दा पछाडि बहुदल आइसके पछाडि बनेका सरकारहरू अब आफ्नै एउटा सिङ्गल मेजोरिटी हुँदा पनि स्मुथली चल्न सकेनन्, आफैभित्र पनि अन्तर्कलह देखियो। अनि 52 सालबाट एउटा पक्ष असन्तुष्ट भएर बन्दुक लिएर हिँड्यो, अनि 52 सालबाट बन्दुक लिएर हिँड्नेलाई गएर 63 64मा आएर 63तिर आइसके पछाडि एउटा ट्र्याकमा ल्याइयो। अनि त्यही एउटा समयमा नै एउटा राजतन्त्रको अन्त्य भयो। अनि त्योभन्दा पछाडि अघिल्लो चुनाव भयो, संविधान बन्न सकेन, पछिल्लो चुनाव भयो, संविधान बन्यो।
तपाईँले
त्यसकारण अब त एउटा आस लाग्दो एउटा स्थितिमा त अगाडि बढियो नि त।
बीचमा तपाईँले एउटा कुरा छुट्याउनु भयो, त्यो भनिदिन्छु। बन्दुक समाएर जंगल पसेकालाई शान्ति प्रक्रियामा ल्याइयो। शान्ति प्रक्रियामा ल्याइसकेपछि बन्दुक टेकेरै उसले हामीलाई शासन गर्यो, एमाले काङ्ग्रेसलाई। उसले जे जे भन्छ त्यही त्यही मुद्दामा हस्ताक्षर गर्दै हामी गयौँ। अहिले देश भड्खालोमा पर्यो। अहिले हामी पनि उठ्न सकेका छैनौँ, नागरिक पनि उठ्न सकेका छैनन्, तर भन्न चाहिँ राम्रो छ भन्नु परिराखेको छ। यो किन छुट्याएको?
त्यो त्यस्तो त्यो बन्दुक लिएर आउनेहरूले सबै कुरा गरे भन्ने होइन, होइन।
तपाईँहरूलाई बन्दुकको कुन्दा सडकमा ठटाएको भरमा लखेटे हामीले देखेका छौँ।
सुन्नु न, एउटा कुरो, बन्दुक लिएर 16,000, सुन्नु न,
अनि
सुन्नुहोस्, बन्दुक लिएर 16,000 मान्छे मारिए। जुन मारिएपछि यदि यो खालको प्रयत्न थिएन भने यसको 16 होइन 16 दुन्न हुन्थ्यो, 16 तिए हुन्थ्यो, 16 चौको हुन्थ्यो होला होइन। तर पनि के भन्दा यो राजनीति हो, राजनीतिक सेटलमेन्ट गर्नुपर्छ भनेर अरू जिम्मेवार दलहरू लागेकै हो र यो टुङ्गा पुगेकै हो। र यसबाट कतिपय कुरा बिग्रिया छ भन्ने लाग्यो भए अब सप्रिएर जान्छ, के चिन्ता गर्नु पर्यो।
आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आज हामीले धादिङ क्षेत्र नम्बर 2 का एमाले सांसद गुरु प्रसाद बुर्लाकोटीसँग छलफल गरिराखेका छौँ। तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 4006526 मा फोन गर्न सक्नुहुन्छ। विशेष गरी हामी धादिङ र विशेष गरी यो धादिङका श्रोता मित्र जहाँ बसै पनि रेडियो सुनिरहनु भएको छ, बुर्लाकोटीज्यूलाई सुनिरहनु भएको छ भने तपाईँले प्रश्न राखिदिनु होला। हामीले धादिङका केही साथीहरूलाई सांसद बुर्लाकोटीका बारे सोधेका थियौँ। उहाँ राम्रो हुनुहुन्छ, ठिक हुनुहुन्छ। धादिङका जे जस्ता घटनाहरू सुनिए पनि उहाँको अहिलेसम्म त्यति संलग्नता देखिएको छैन, तर फेरि पनि एनजिओ आइएनजिओमा अलि मोह छ भन्ने मात्रै कुरा आएको छ। तपाईँसँग उहाँका राम्रा कुरा छन् भने पनि भन्न सक्नुहुन्छ र उहाँका गम्भीर नराम्रा कुरा छन् भने पनि उहाँलाई नै तपाईँले राख्न सक्नुहुन्छ। यो अवसर हो तपाईँको लागि। 4006526 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ भन्नुहोस्।
हरिबोल बुढाथोकी। माननीयज्यू नमस्ते।
हजुर नमस्ते।
तपाईँको अध्यक्षज्यूले ग्यास फिट गर्ने यताउति गफ गर्नुहुन्थ्यो, तर भूकम्प पीडितहरूलाई दशा बनाउनु भएको छ कि दसैँ बनाउनु भएको छ भनिदिनुहोस् न।
होइन, हाम्रो अध्यक्षज्यूले यो सपना, विकासको लागि सपना देख्नुपर्छ क्या। हरेक कुरा तपाईँले कुनै केही प्रगति गर्नु छ भने त्यो सपना तपाईँले देख्नुपर्छ। हाम्रो अध्यक्षज्यूले सपना देखाउने काम गर्नुभयो, ठिक हो, किनभने यो गर्न सकिन्छ होइन। तर अब अध्यक्षज्यूलाई शासन गर्न कति दियो तपाईँलाई नै थाहा छ है।
मान्यज्यू, यहीँनिर है, यहीँनिर केपी ओलीज्यूको सपना अत्यन्तै जायज, अत्यन्तै राम्रो। चीनमै पनि हावाबाट हजारौं मेगावाट बिजुली निकालिएको छ। सम्भवतः त्यतै अध्यक्षज्यूले देख्नुभयो होला, भन्नुभयो होला, सपना देख्नु राम्रो। सत्य कुरा चाहिँ के हो भने गुप्ताङ्ग देखिराखेको छ, सुटको कल्पना गरेर बसेर त भएन। पहिला त आफ्नो नाङ्गो छोप्नु पर्यो नि त, होइन?
हजुर होइन, सुन्नुहोस् न, तपाईँले सुन्नु न, तपाईँले यहाँ सुन्नुहोस् न, तपाईँले एउटा कुरो त्यो मनमा नलुकाइकन भन्नुहोस् के, केपी ओलीले यो 8-9 सुन्नु न,
पहिला नाङ्गो छोपेर अनि सुट पाइन्टको कुरा गरौँ, कोट पाइन्टको कुरा गरौँ। होइन भने त केपी ओलीज्यूका सपना त महान छन्, त्यसमा दुई मतै छैन। हेर्नुहोस्, मैले त अब चीनकै उदाहरण पनि तपाईँलाई दिएँ, तर के हो भने आफ्नो नाङ्गोपन पहिला छोपौँ अनि सपना देखाउँ।
अनि सुन्नु न, अनि त्योभन्दा पछाडि अनि पख्नु न पख्नु, तपाईँ पहिला कुरो के भन्नुहोस् भने तपाईँले भूकम्प पीडितका लागि कुरा गर्नुभयो, अनि सुन्नु न, भूकम्प आउने बित्तिकै सरकार कसको नेतृत्वमा थियो थाहा छ नि त।
हो, खै के गर्नुभयो? यही गरेर किन पन्छिनुहुन्छ मान्यज्यू?
होइन सुन्नु न,
हरेक पटक पन्छिने भने अनि
त्योभन्दा पछाडि एउटा प्राधिकरण पुनः सुन्नु न,
तपाईँहरूलाई प्राधिकरणको सिओ फेर्न कति हुटुटी भयो भन्नुहोस् त?
पुनर्निर्माण प्राधिकरण बन्न नसकेको अवस्था त तपाईँलाई थाहा छ नि त।
राजनीति कसले गरेको हो भन्नुहोस् त? ल, तपाईँले काङ्ग्रेसले गठन गरेको पुनर्निर्माण प्राधिकरणलाई अमान्य भनेर तपाईँहरूले पोखरेलजीलाई, डाक्टर पोखरेलजीलाई हटाएर त एमाले कार्यकर्ता ल्याएको होइन?
होइन होइन होइन, त्यो गठनै भएको थिएन नि, गठनै भएको थिएन नि त्यो त।
अनि किन गठन हुन्न? ए, अर्को सरकारले गठन गरेको तपाईँहरूलाई मान्य नहुने?
त्यस कारण कुरा के हो भने तपाईँले सुन्नु न, अहिले त्यसो भने त अहिले त सरकार त अरूको छ नि त, अनि किन चाहिँ यो
अनि तपाईँका पालाको कुरा गर्दै हुनुहुन्छ हरिबोलजी, तपाईँको पाला के भयो भूकम्प पीडितलाई? अरू ग्यासको कुरा नगर्नुहोस्, पानी जहाजको कुरा नगर्नुहोस्, रेलको कुरा नगर्नुहोस्, भूकम्पबाट घर भत्किएका तपाईँका धादिङका गरिब नागरिकलाई तपाईँको सरकारले के गरेको थियो? के गर्यो?
प्राधिकरण गठन भयो, सारा कर्मचारीहरू खटिए, सबै ठाउँमा गए। सुन्नु न, तपाईँ अहिले रकम सम्झौताको सुरुवात भयो होइन, अहिले त्यसैको निरन्तरता पनि छ अहिले। त्यसकारण त्यति बेला केही पनि भएन भनेर चाहिँ तपाईँले यो जुन व्याख्या गरेर हुन्छ होइन,
भयो प्राधिकरण गठन भयो, प्राधिकरणका सिइओ को मासिक तलब सुरु भयो नि।
त्यस्तो होइन। प्राधिकरण गठन भएपछि काम अगाडि बढ्यो नि त भने।
हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार अतिथिज्यू, म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर भन्नुहोस्।
हजुर हजुर
हजुरको धेरै कुरा त सुनियो, तर नेपाली नागरिकको भोगाई म भन्छु है, म भ्रष्ट, हत्यारा, देशद्रोही कुर्सीमा पुग्छन्, कानुनको बाटो हिँड्दैनन्।
हजुर हजुर,
अब यसरी कसरी देश अघि बढ्छ र देश बाँच्छ? हामीले के आशा गर्ने मान्यज्यू, भन्नुहोस् त?
यो कल्पनाका कुरा गरेर मात्र हुँदैन होइन। तपाईँले सबै कुरो भ्रष्ट देख्नुहुन्छ, सबै व्यथिति देख्नुहुन्छ भने त्यो तपाईँको सोचाइमा अलिक कमी छ होइन। सोचाइले अलिक फराकिलो बनाउनुहोस्, किनभने हरेक मुलुकभित्र हरेक ठाउँमा कहीँ राम्रा हुन्छन्, कहीँ नराम्रा हुन्छन्, कहीँ के भएका हुन्छन्, तर त्यो दिमागभरि सधैँ एउटा निराशा मात्र र कुण्ठा मात्र बोकेर त हुँदैन नि। तपाईँले सबैलाई यस्तो देख्नु भएको छ, त्यस्तो हो र? होइन नि त। होइन, कहीँ कतै कुनै ठाउँमा गलत भयो होला, तर कुनै ठाउँ राम्रो पनि त भयो होला नि। हामी त्यही ढङ्गले नै अगाडि बढेका छौँ होइन। एउटा राजनीतिक सेटलमेन्ट भएको छैन होइन, यो हुने क्रममा छ, चलिराखेको छ। हिजो संविधान जारी भएको थिएन, आज संविधान जारी भएको छ। अनि दुईजना मान्छे संविधानमा चित्त बुझेन भनेर उफ्रे भनेर अनि यो खतम रहेछ भनेर बुझ्नु त भएन नि।
मान्यज्यू, तपाईँ नेपालकै राजनीतिको कुरा गर्दै हुनुहुन्छ नि होइन?
हो,
तर सब धेरै कुरा यो व्यथितिको बारे तपाईँलाई त्यति थाहा रहेनछ कि हामीलाई सन्तोष दिने यसो भनिरहनु भएको छ कि?
त्यस्तो होइन क्या। सबैभन्दा यहाँनिर सोचाइ तपाईँको र मेरो फरक पर्यो के। तपाईँ यो मुलुकमा जे देख्नु भएको छ, यो यस्तो देख्नु भएको छ कि यो सारा अत्यास लाग्दो, डर लाग्दो, खतम छ भनेर बुझ्नु भएको छ भने म एउटा राज्यभित्र कतिपय बेला एउटा राजनीतिक टकरावको अवस्था आउन सक्छ, कतिपय मुलुकमा लडाइँ भएको अवस्था आउन सक्छ, कतिपय मुलुकमा आर्थिक विपन्नता भएको अवस्था आउन सक्छ, तर त्यो अवधि सधैँको लागि रहँदैन।
हो,
त्यो अवधिलाई पार गरेर अगाडि बढ्नुपर्छ भनेर हाम्रो मुलुक हिजो राज्य र विद्रोही पक्ष बन्दुक लिएर दोहोरो भिडन्त गरिराख्दाखेरि सारा मान्छेहरू मारिराख्दाखेरिको अवस्थाभन्दा आज तपाईँ तुलनात्मक रूपले ठिक ठाउँमा त आउनु भएको छ नि। अब तपाईँले भने जस्तै एउटा रामराज्य त बनेको छैन, तर रामराज्यको कल्पना गर्नुपर्छ, ठिकै हो।
तर अहिले विगतको तुलनामा हामी बिस्तारै ट्र्याकमा आइरहेका छौँ र अब यसलाई मुलुकलाई सुधारेर अगाडि बढ्न सकिन्छ होइन, त्यो हो नि त।
मान्यज्यू, हुन त हो, तर धनियाँ कुन चाहिँ देशबाट आउँछ अरे, नेपालमा उत्पादन हुँदैन अरे, चामल हुँदैन, एक मुठो साग किन्दा 50 रुपियाँ खल्तीमा हाल्नुपर्छ, महिनावारी 5-5 हजार आउँछ, श्रीमती पाल्नु छ, छोराछोरी पाल्नु छ, के गर्ने होला भने?
होइन, त्यो सबै कुरा तपाईँलाई थाहा छ, मलाई थाहा छ, हुँदैन। होइन, सुन्नु न, त्यो दिन
राम राज्य खोजेको त होइन, तैपनि हेर्नुहोस् न, स्याउ चाहिँ नेपालमा उत्पादन हुँदैन अरे, स्याउ चाहिँ बाहिरबाट आउँछ अरे मान्यज्यू।
सुन्नु न, त्यो दिन पनि आउँछ। ए बाबा, त्यो त तपाईँलाई थाहा छ, मलाई थाहा छ, सबैलाई थाहा छ कि हामी कहाँ कति के उत्पादन हुन्छ भनेर।
हेर्नुहोस् त।
कृषिमा एउटा वैज्ञानिकीकरण भएको छैन होइन, कृषिबाट उत्पादन धेरै लिन सकिएको छैन। त्यसले गर्दाखेरि 50 रोपनी जग्गा हुने मान्छे, 50 बिघा जग्गा हुने मान्छे चाहिँ साउदी अरब पुगेको छ है, विदेशमा पुगेको छ पैसा कमाउँ भनेर। उसको आफ्नै जमिनमा कति उत्पादन हुन्छ भन्ने कुरा हामी आधुनिकीकरणतर्फ गइसकेका छैनौँ। तपाईँ यथार्थ त पहिलो कुरो भनेको पोलिटिकल सेटलमेन्टको कुरा हो, तर पोलिटिकल सेटलमेन्ट एउटा के बुझ्नुहोस् भने बहुत धेरै भइसक्यो। अब यसमा एकजना मान्छेलाई रडाएको चित्त बुझ्या छैन रे भनेर उफ्री पाफ्री गरेर चाहिँ हुन्छ र? तपाईँ नै भन्नुहोस् न, अहिले जारी भएको संविधान 90% जारी गरे हो कि
अब त्यसो भने संविधान संशोधन होला कि नहोला त के हो स्थिति?
होइन? संविधान संशोधन हुन्छ। एउटा सुन्नु न, मैले देखेको कुरो, संविधान संशोधन हुन्छ, तर संविधान संशोधनको लागि चाहिँ सरकार जिम्मेवार बन्नु पर्यो। यो संविधानको पुरै टाउको काटेर संशोधन हुँदैन, हातखुट्टा बाँधेर संशोधन हुँदैन। हिजो तराईमा केही साना दलहरूले आन्दोलन गरे, त्यो आन्दोलन गरे हुन त उहाँहरूको आन्दोलन एसएससी मारेर सुरु गरे आन्दोलन अब अनसनमा आएर टुङ्गिया छ, राम्रै भएको छ। त्यो आफसे आफ जनताले त्यो आन्दोलन स्वीकार गरेका छैन, किनभने अधिकार चाहिएको छ। मात्रै यति हो कि त्यो आन्दोलन भएर आन्दोलनमा कहिले कहिले के हुन्छ भने फेस सेपको लागि पनि केही गरिदिनुपर्छ, केही सामान्य कुराहरू हेरफेर र परिवर्तन गरेर जान सक्छौँ। तर संविधान संशोधनको नाममा हातखुट्टा बाँधिने कुरा पनि हुँदैन, टाउको काटिने कुरा पनि हुँदैन, त्यो हुँदैन। त्यो प्रतिपक्षको हिसाबले हामी तयार छैनौँ। तर के भने संशोधन गर्नुपर्छ, केही केही कुराहरू संशोधन गरेर अनि अहिले असन्तुष्टहरूलाई ल्याउनुपर्छ।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार, म तारा र नर्स स्वयंबाट।
हजुर भन्नुहोस् त, भन्नुहोस्।
मान्यजी नमस्कार।
हजुर नमस्कार।
यो हामी सभासदहरूले देशमा नीति बनाउनु पर्ने, नियम बनाउनु पर्ने, कानुनी राज्यको चाहिँ नि पालना गराउनु पर्ने, गर्नुपर्नेमा तपाईँहरू त्यो संसद भवन छोडेर एनजिओको भाततिर किन लाग्नुहुन्छ? कोरमै नपुग्ने विधेयक पास गर्दाखेरि अनि त्यसपछि तपाईँहरू यो देश निर्माण, कानुन निर्माण र सुशासन रोजगारीकोतिर भन्दा एनजिओको कार्यक्रमहरू बढी चलाएर कार्यकर्ताहरूलाई त्यहाँ जम्मा गरेर अनि राज्य होइन अर्को राज्य जस्तो चलाउनुहुन्छ, किन त्यसो गरिरहनुहुन्छ? जवाफ दिनुहोस् त।
अब यसो तपाईँले इङ्गित गरे एउटै कुरा हो, मलाई त्यो के लाग्यो भने पार्क भिलेजमा एउटा कार्यक्रम थियो, कुन संस्थाले एउटा आयोजना गरेको, त्यहाँ केही मान्यहरू जानुभयो र त्यही दिन चाहिँ संसदमा के हुन्छ भने त्यहाँ संसदमा को बैठकको कोरम भनेको चाहिँ 149 जना हुनुपर्ने न्यूनतम, अनि त्यति पुगेन 125 जना भयो भनेर जुन तपाईँले सुन्नुभयो त्यो के भने अब जो सांसदहरू त्यहाँ हुनु भएन उहाँहरूको उपस्थित भएर जाने कुरा त्यसलाई कमजोरीकै रूपमा लिनुपर्छ। तर के भने सांसदहरू कुनै अरू कार्यक्रममै जानु हुँदैन, एनजिओ आइएनजिओ भनेर एउटा मुलुकको विकासको लागि सरकार पक्ष पनि हुन्छ, गैर सरकारी पक्ष पनि हुन्छ, सबैको मेहनतले मुलुक बन्ने कुरा हो होइन। अब अरू एनजिओहरूको गतिविधिका बारेमा त्यति धेरै टिप्पणी गर्नु हुँदैन। जे होस्, म तपाईँले एउटा भनेको कुरो जायज म के स्वीकार गर्छु भने संसदमा आफ्नो परिभाषित कामको लागि सांसदहरू त्यो संसदमा उपस्थित हुनुपर्छ है। अब यो कुरामा दुविधा छैन।
मानेज्यू, यो संवैधानिक निकायका प्रमुख विरुद्धमा महाअभियोग लगाउन नमिल्ने कानुन छ हो? तपाईँले यसका बारे केही बुझ्नु भएको छ?
मिल्दैन। महाअभियोग भने त त्यो कुनै व्यक्तिले लगाएर लाग्ने होइन नि। महाअभियोग भनेको कसैलाई महाअभियोग लगाउनु पर्छ भने
होइन, व्यक्तिको कुरा गरिनँ मैले, संवैधानिक निकायका प्रमुख विरुद्ध महाअभियोग लगाउन नमिल्ने कानुन छ हो? त्यस्तो प्रावधान बनाउनु भएको छ?
छैन, त्यो लगाउन सक्छ, लगाउन सक्छ। 25% सांसदहरूको हस्ताक्षरले महाअभियोग प्रस्ताव दर्ता हुन सक्छ।
अनि त्यो दर्ता भइसकेपछि अब त्यहाँ छलफल सुरुवात हुन्छ। अब दर्ताकै लागि चाहिँ 25% मान्य सदस्यहरू चाहिन्छ।
हामीसँग कोही श्रोता हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ कहाँबाट?
के ठाकुरजी सांसदजीलाई पाउन। हेलो
हजुर, म सुन्दैछु। को बोल्दै हो?
ए सुन्दै हुनुहुन्छ? म राजेन्द्र केसरी पाण्डे नगरकोटबाट बोलेँ। तपाईँले भर्खर भन्नुभयो नेपालको कृषिमा वैज्ञानिकरण चाहियो भन्नुभयो।
हजुर,
याद होला तपाईँ राजनीतिमा 40 वर्ष भइसक्यो, 25-36 वर्ष है नेपालमा धान चामल निर्यात कम्पनी थियो।
हजुर,
त्यो बेला नेपाल कृषि वैज्ञानिकरण भएको थिएन, खास कुरा चामल पठाउँथ्यो।
थियो,
कुरा बुझ्नुभयो?
बुझेँ।
अब यसो दिनु अर्को कुरा तपाईँ एउटा के काम गर्नुहोस् भने आज तपाईँले जुन बोल्नुभएको छ टेप रेकर्ड पाइन्छ, भोलि एक्लै बसेर नेपाली भएर तपाईँ सभासद होइन भन्दानुहोस् आफूलाई, एक्लै बिहान बस्नु, 6 बजी खाँदै सुन्नुहोस् त, तपाईँको तपाईँलाई आफै लाज लाग्ला।
हजुर, म सभासद भएको कति भएको छ र? म भर्खरै भएको हो, 2070 सालको मङ्सिरबाट भएको हो, होइन?
सभासद हुनुभन्दा अगाडि एमालेको धादिङको नेता हुनुभयो नि त।
होइन, त्यसकारण म सुन्नु न, तपाईँ यदि किसान हो भने तपाईँले जत्तिकै जानेको छु, मैले हरेक कुरा गर्न जानेको छु। म कृषि विषय नै पढे हो, होइन? पढेर म काम पनि गरेको मान्छे हो। त्यस कारण सुन्नु न,
तपाईँलाई त्यसो भने याद छ नि होइन, धान चामल कुनै समय नेपालले निर्यात गर्थे,
होइन, सुन्नु न, यस्तो हो क्या, तपाईँ एक समयको हिजो धान चामल किन थियो भन्दाखेरि वैदेशिक रोजगारीमा नेपालका युवाहरू कोही गएको थिएन। आज तपाईँले हिसाब गर्ने हो भने लगभग 48 लाख युवाहरू वैदेशिक रोजगारीमा छन्।
अनि किन पठाएको?
घरमा सुन्नु न,
48 लाख युवालाई पठाएर देश किन नाङ्गो बनाएको?
घरमा को छ भन्दाखेरि घरमा उम्रिया छ, खुम्रिया छ। खुम्रिया भने बुढो भा, उम्रिया भने भर्खर जन्मिया बच्चा। त्यसकारण उनीहरूले कृषिमा त्यसरी जान सक्दैनन्। दुईटा पक्ष छ।
होइन मान्यज्यू, यो देशका लागि घातक हो कि होइन के तपाईँ एकजना नेताका हिसाबले भन्नुहोस् न।
एउटा सुन्नु न, उत्पाद सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् क्या। एउटा कुरो सरकारले कृषिमा आधुनिकीकरण गर्न सकेको छैन। सिँचाइका सुविधा, फर्टिलाइजरका सुविधा, सबै कुराहरू एउटा गर्न सकेको छैन। एउटा दोस्रो भनेको युवा शक्ति पलायन भइराखेको छ र युवा शक्ति नभइकन त्यो उत्पादनको कार्यमा लाग्न सक्दैन। त्यसकारण हिजो उत्पादन गरेर पनि बेच्न सकिन्थ्यो, आज त्यही चिज उत्पादन जस्ताको तस्तै छ, अझै कम भएको छ, अनि बाहिरबाट आयात गर्नुपर्ने बाध्यता सिर्जना त्यो भयो। त्यसकारण वैदेशिक पैसा चाहिँ कमाउने कुरा भएको छ, मुलुक चलेकै छ, मुलुक रेमिटेन्सले चलेको छ, होइन? तर के भने अब यसलाई आधुनिकीकरण गर्ने चाहिँ अबको आवश्यकता हो, मैले भन्ने त्यो हो।
हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर भन्नुहोस् त,
म कुमार लामा मङ्गोबाट।
भन्नुहोस्।
मान्यज्यू नमस्कार।
हजुर नमस्कार।
तपाईँले भर्खर भन्नुभयो विदेशमा विदेशी छन् 50 रोपनी जग्गा भएको मान्छे विदेशीको छन् भन्नुहुन्छ होइन? अब 50 रोपनी जग्गा भएको मान्छे विदेशी छैन एउटा कुरा होइन?
हजुर,
हजुरको 50 रोपनी जग्गा भएको मान्छे विदेश यसै जाँदैन तपाईँको। अनि तपाईँको चाहिँ 50 रोपनी जग्गा भएको मान्छे काठमाडौँ बस्ने, त्यो गाउँमा बस्ने गरिब हुन्छ, त्यसले अब अर्काको जग्गा कमाउनु पर्ने हुन्छ। त्यो अर्काको जग्गा कमाउँदाखेरि आधी त्यो साउलाई पर्ने भयो।
होइन होइन, त्यस्तो होइन। तपाईँले जुन भन्नुभयो मैले बुझिसकेँ। कुरा के हो भने नि, तपाईँ अहिले गाउँमा जानुभयो भने गाउँमा 50 होइन 100 रोपनी जग्गा हुने मान्छे पनि विदेश गएको छ। किन गएको छ भन्दाखेरि त्यो 100 रोपनी जग्गा, त्यो 50 रोपनी जग्गाबाट मैले के उत्पादन गर्ने र कति लिने भन्ने कुरा चाहिँ हाम्रो किसानहरूको दिमागमा छैन। र त्यो कुरो
ए बाबा मानिज्यू, तपाईँ जति बेला त्यो राज्यले बनाउने मापदण्ड कि किसानले?
हो, त्यो राज्यले बनाउने हो। जस्तो उदाहरणको लागि म तपाईँ सुन्नु न, ए
तपाईँलाई जुम्लाको स्याउ भैँसीलाई खुवाएको समाचार त हेर्नु हो नि होइन?
ठाकुरजी, म तपाईँलाई एउटा कुरा भन्छु। तपाईँ के गर्नुहुन्छ, तपाईँको 50 रोपनी जग्गामा, तपाईँ ल 20 रोपनी जग्गामा तपाईँ योजनाबद्ध ढङ्गले तरुल खेती गर्नुहोस्। त्यो तरुल सुन्नुहोस् सुन्नुहोस्, अनि अब तरुल चाहिँ अहिले सारा बजारमा चाहिँ इन्डियाको तरुल आएछ, अनि कहाँ लगेर बेच्ने भनेर हुन्छ?
अनि कहाँ लगेर बेच्ने? राज्यले त त्यो बजार देखाइदिएको छैन। मान्यज्यू, त्यस्तो होइन के तपाईँ चितवनमा केरा चाहिँ त्यो चितवनमा उत्पादन हो, बिक्री नभएर किसानहरू रोएर बसे।
होइन होइन, बिक्री नभए होइन, कुरा सुन्नु न, बिक्री नभएको होइन कुरा।
भारतीय केरा होइन, भारतीय केराले बजार खाइदियो। मान्यज्यू, तपाईँ सबै कुरा पत्याउनुहुन्न, बजार हेर्नुहोस् न, तपाईँ हामीभन्दा भिन्न हुनुहुन्छ र भने।
ए ठाकुरजी, म तपाईँलाई भन्छु,
जुम्लामा स्याउ किन भैँसीलाई खुवाइयो भनिदिनुहोस्।
यहाँ सुन्नु न, केरा किन बिक्री भएन भने नि, हाम्रो उत्पादनको केरा 100% किसानको लगानी चाहिन्छ, हुन्छ, तर इन्डियाको उत्पादनमा चाहिँ लगभग 50% सरकारको अनुदान हुन्छ।
हो, त्यो बुझ्नु भएको रहेछ नि त, गराउनुहोस् न त।
हो, त्यही कुरो चाहिँ अब हामीले सरकारले गर्ने भने चाहिँ कुरा के हो त भन्दाखेरि किसानको लागि अनुदान दिने, त्यसपछि समयमा मल र बिउ उपलब्ध गराउने, होइन, बजार व्यवस्थाको लागि के अरे सडकहरू निर्माण गर्ने, यो कुरा चाहिँ के अरे सरकारले गर्नुपर्छ, मेरो भनाइ यो हो।
अब अब कहिले गर्छ भन्ने कुरा आयो।
त्यसकारण अब सरकारको भाषा, अहिले सरकारमा हामी छैनौँ, अलिक पहिला थियौँ, अब सरकारले गर्नुपर्छ। हामीले भन्ने कुरा त नेपालमै कृषि उत्पादनमा जोड दिनु पर्यो, पशुपालनमा जोड दिनु पर्यो, यहाँका युवाहरूलाई विदेश दिनु भएन, त्यो अवसरहरू दिनु पर्यो भन्ने माग चाहिँ अहिले म प्रतिपक्षको हिसाबले अहिलेको सरकारसँग मागिरहेको छु।
हजुर मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हजुर आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा धादिङ क्षेत्र नम्बर 2 का एमाले सांसद गुरु प्रसाद बुर्लाकोटीसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय रमेश महर्जन अनि सबैका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।